अब मैले योपालि कलकत्ताको प्राङ्गणबाट पनि गोर्खाको आइडेन्टिटीको लडाइँ लामो भयो, हाम्रो शहीदहरूले बोकेको सपना साकार भएको छैन भनेर भनेको छु।
कालिम्पोङ जिल्ला नारी अध्यक्ष श्रीमती शची प्रधान अनि सचिवा श्रीमती सुनिता भुजेलज्यूलाई पनि तयारी भएर बस्ने हामी आग्रह गर्दछौँ।
तर हामीलाई अब जुन गोर्खाल्यान्ड माग्ने तरिकाहरू विगतमा भयो त्यो हामीलाई त्यो तरिका ठिक भएन भनेर हामीले अलग रस्ता अपनाएको छौँ। आफू पनि सक्षम हुनुपर्छ अनि हाम्रो आइडेन्टिटी पनि पाउनुपर्छ भन्ने हाम्रो सोच छ। तर हेर्नुहोस्, हामीले यहाँ आएर शहीद बनाएर गोर्खाल्यान्ड पाउँदैन रहेछौँ भन्ने थाहा पायौँ नि त। बुझ्नु, हाम्रो आमाको सिन्दुर पुछेर, हाम्रो कुनै नारीको एउटा कोख उछिनेर शहीद बनाएर गोर्खाल्यान्ड पाउँदैन भनेर त एउटा इस्टाब्लिसै भइसक्यो नि त, बुझ्नु भएन। गोर्खाल्यान्ड दिने जो चाहिँ हामीले बीजेपीलाई धेरै आस्था गरेको थियौँ 2007देखिको जति पनि शहीद भयो यो बीजेपीको कारणले गर्दा भयो।
नारी कालिम्पोङ जिल्ला नारी शक्ति अध्यक्ष श्रीमती शची प्रधान अनि सचिवा श्रीमती सुनिता भुजेल उहाँलाई तयारी भएर बस्न आग्रह गर्दै
हेर्नुहोस्, उहाँ सरकारमा पुगेर पनि लडाइँ लडिरहेको थियो, उहाँहरूलाई मान्छेले आस्था गरेको थियो, भोट हालेको थियो।
हाम्रा
किन यो त हामीले चाहेर मात्रै पाउने कुरा होइन, यो त दिने मान्छेले दिनु पऱ्यो नि त हामीलाई, बुझ्नु भएन।
युवा अध्यक्ष कालिम्पोङ जिल्ला श्रीमान बालक थापाज्यू अनि सचिव श्रीमान सुमित खत्रीज्यूलाई पनि अगाडि आइदिन हामी आग्रह गर्दछौँ।
र दिने मान्छेले नै गोर्खाहरूप्रति सोच ठिक छैन रहेछ बीजेपीको भन्ने हामीले यो 15 वर्षको टाइममा बुझिसक्यौँ। अनि योपालिको टर्म पनि सक्नु सक्नु आँटिसक्यो र गोर्खाको कुरै छैन त्यहाँनिर भनेपछि दिने मान्छे नै ठिक छैन भनेपछि हामी पहाडमा आफ्नै शहीद बनाएर घर जलाएर, बुझ्नु भयो, यो लडाइँ जित्दैनौँ हामीले। हेर्नुहोस्, यसको लागि चाहिँ हामीले वैचारिक ढङ्गले नै सम्झाउने ठाउँलाई सम्झाउनुपर्छ।
कालिम्पोङ जिल्ला सङ्गठनिक सचिव श्रीमान सन्दीप लामाज्यूलाई पनि तयारी भएर बस्ने हामी आग्रह गर्दछौँ।
तर सुन्दिने ठाउँ यस्तो भइसक्यो, ढुङ्गा जस्तो भयो हाम्रो त, बुझ्नुभयो। जति नै भन्दा पनि त्यो कानै थाप्दिँदैन। यत्रो बिना उनीहरूको टाइममा, बीजेपीको टाइममा हाम्रो मान्छेहरू धेरै शहीद भयो आन्दोलनमा, र उहाँहरू सरकार थियो अनि उहाँहरूले नै उहाँहरूको मेनिफेस्टोमा लेखेको कुरा हो। र यति बिना झुकायो गोर्खाहरूलाई, यति बिना झुकायो। र मलाई लाग्छ बीजेपीको टाइममा हाम्रो गोर्खाहरूले के न्याय पाउँछ जस्तो लाग्दैन मलाई चाहिँ।
हाम्रा सभासदको पक्षबाट
हेर्नुहोस्, बुझ्नु भएन। हो, शहीदको मैले होइन, म कलकत्तामा उभिएर पनि मैले योपालि हाम्रो शहीदको सपना साकार भएको छैन भनेर भने, तर हामी तपाईँहरू बोलेर हुने कुरा होइन, यो हाम्रो दिदीबहिनीहरूको शहीद भएर हुँदैन हाम्रो यो हामीले सोचेको गोर्खाल्यान्ड, बुझ्नु भएन।
श्रीमती सानसु नाम्चु अनि कमल सुब्बाज्यूलाई पनि अघि आइदिने हामी आग्रह गर्दछौँ।
गोर्खाल्यान्ड चाहिँ अब सेन्ट्रल सब्जेक्ट र सेन्ट्रल गभर्मेन्टमा जो छ उहाँहरूले दिने कुरा हो नि त, तर उहाँहरूले कानै थाप्दैन हामीलाई, झुक्काएको झुक्काए गर्छ।
कार्यकारी सभासदद्वय श्रीमती सिनोरा नाम्चु अनि कमल सुब्बा मार्क बाहुलीबाट पनि शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको छ।
तर होला कुनै दिन यस्तो सरकारहरू आउला फेरि भारतमा, हाम्रो देशमा, जो चाहिँ गोर्खाहरूले न्याय पाउने दिन आउला, हेर्नुहोस्।
सम्पूर्ण सभासदको पक्षमा कार्यकारी सभासदद्वयले श्रद्धाञ्जली अर्पण गर्न गइरहेका छन्।
तर यो होइन कि हामीले दिल्लीमै सम्झाउनुपर्छ, तर यो हाम्रो जग्गामा झगडा गरेर बालेर त्यो पनि होइन।
त्यसै गरी
अनि हामी स्टेट चलाउने सक्षम पनि हुँदै जानुपर्छ, बिस्तारोसँगले व्यवस्थित हुनुपर्छ, हाम्रो इन्फ्रास्ट्रक्चर ठिक हुनुपर्छ, डेभलपमेन्ट हुनुपर्छ, सँगसँगै आइडेन्टिटीको पनि लडाइँ छ। त्यो लडाइँ चाहिँ हेर्नुहोस् केन्द्र सरकारले नै दिने हो, अनि हामीले यहाँनिर झगडा गरेर केही हुनेवाला छैन। अनि केन्द्र अहिलेको प्रेजेन्ट केन्द्र सरकारले 15 वर्ष बित्दा जो गोर्खाहरूले धेरै उहाँहरूमाथि आस्था राखेको थियो, उहाँहरूले पनि गोर्खाको सपना मेरो सपना भनेर गएको, विगतका एमपीले झन् माकल बाबा कसम खाएर गोर्खाल्यान्ड भएको उहाँको टर्म सक्नु आँटिसक्यो, बुझ्नु भएन।
कालिम्पोङ जिल्ला भाइस प्रेसिडेन्ट दिपेन शेर्पाज्यू उहाँलाई पनि अघि आइदिने हामी आग्रह गर्दछौँ।
तर म उहाँले पनि कोसिस गरे होला, तर माथिल्लो तहले सुन्दै सुन्दैन। नसुनेपछि अब यो सरकारले चाहिँ के हुन्छ जस्तो लागेन। हाम्रो सपनाको साकार चाहिँ अब कुनै राम्रो गोर्खाहरूलाई माया गर्ने सरकार आयो भने चाहिँ सपना साकार हुन्छ।
दिपेन शेर्पाज्यू कालिम्पोङ जिल्ला भाजपा उपाध्यक्ष उहाँलाई पनि श्रद्धाञ्जली अर्पण गर्नका निम्ति अघि आइदिने हामी आग्रह गर्दछौँ।
अब हेर्नु हो भने देशको नजरै अब जुनै सरकार आए पनि गोर्खाहरूपट्टि कसैको पनि नजर सही छ जस्तो छैन, किनकि नभए पहिला नै भइसक्ने विषय हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अब एउटा जिम्मेवार पार्टी बनिसकेको छ, सत्ता सम्हालिसकेको छ नै। अब यो नयाँ प्रकारले कसरी लाने शहीदहरूको सपना?
हामीले विभिन्न राजनीतिक दलका सदस्यहरूलाई पनि मुद्दो दिएका थियौँ, उहाँहरू पनि हामी समक्ष आइसक्नु भएको छ।
अब मैले भने त यहाँ हाम्रो त थट प्रोसेस पहिलादेखि हामीले भनेको हो, हामी सबैसँग मिलेर काम गर्ने पार्टी, झगडा गरेर हुँदैन।
उहाँहरूलाई पनि हामी श्रद्धाञ्जली अर्पण गर्नका निम्ति शहीद वेदीमा आइदिने हामी आग्रह गर्दछौँ।
हामी सानो ठाउँमा बस्छौँ, बुझ्नु भएन। झगडा गरेर आफ्नै उयोलाई जलाएर आफ्नै प्रपर्टीलाई तोडफोड गरेर त्यो तरिकाले हुँदैन।
हामी देखिरहेका छौँ सभासद 35 नम्बर समष्टि सुमन गुरुङज्यू, उहाँलाई पनि हामी अगाडि आइदिने आग्रह गर्दछौँ।
अहिले धेरै संसार अगाडि बढिसकेको छ, we have to be practical.
त्यसै गरी कङ्ग्रेसका वरिष्ठ सदस्य सुरेन्द्र पारेखज्यू, उहाँलाई पनि हामी अगाडि आइदिने आग्रह गर्दछौँ।
तर यो चिज चाहिँ मैले भने त यो सरकारले त सुन्दै सुन्दैन, प्रुभ भइसक्यो नि त 15 वर्षसम्म। हामीलाई पुरा धोका भइसक्यो नि त्यो सरकारबाट, कि यो सरकार हुँदा त गोर्खाहरू शहीद भएको नि त उहाँहरूले लेखेर पनि, बुझ्नु। यो सरकार त अब हाम्रो गोर्खाहरूलाई शहीद बनाउने सरकार जस्तो मात्रै भयो।
विद्यार्थी
अब सायद देशमा कुनै राम्रो सरकार आयो जो चाहिँ गोर्खाहरूलाई अब न्याय दिने सरकार आउँछ होला, कुनै न कुनै दिन गोर्खाहरूको आँखमा पनि घाम लाग्छ होला।
शक्तिका अध्यक्ष श्रीमान राम रोका अनि सचिव कमलेश राईज्यूलाई पनि अघि आइदिने हामी आग्रह गर्दछौँ।
र यो अब त्यति बेलै हाम्रो यो शहीदहरूको सपना पनि साकार हुन्छ जब सरकारको सोच गोर्खाहरूमाथि बदलिन्छ।
हामीले केही क्षण अगाडि शहीद परिवारबाट आएका सदस्यहरूसँग कुराकानी गऱ्यौँ है। मुद्दा त एकातिर छँदैछ, अहिलेसम्म साकार हुन सकिरहेको छैन।
35 नम्बर समष्टि सभासद श्रीमान सुमन गुरुङज्यू, उहाँलाई पनि हामी श्रद्धाञ्जली अर्पण गर्नका निम्ति
तर त्यो शहीदको परिवारको सदस्यहरू उनको फ्यामिलीबाट एकजना शहीद भएर गएपछि एउटा घरको लथालिङ्ग अवस्था बिचमा जुन पहिलेको जुन व्यवस्थाहरू थियो त्यो व्यवस्थाबाट अनदेखा गरेको उहाँहरूको गुनासो छ, यसमा के भन्न चाहनुहुन्छ?
अगाडि आइदिने आग्रह गर्दै अहिले विद्यार्थी परिसङ्घका अध्यक्ष सचिवद्वयद्वारा शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको छ।
अनि तपाईँको व्यवस्था सम्हालेको तपाईँको के समय बितिसकेको छ है, शहीदहरूको निम्ति ती पहिलेको व्यवस्थाले अनदेखा गरेको छ, ती शहीदको परिवारलाई के गर्नुहुन्छ तपाईँको नयाँ व्यवस्था?
होइन, हामीले अस्तिको पालि नै जब म जिटिएममा थिएँ, नोमिनेटेड जिटिएममा थिएँ, त्यति बेला नै मैले शहीद परिवारलाई जति पनि हामीले अनाउन्स गरेको थियौँ प्रत्येक शहीद परिवारलाई हामीले नोकरी दिन्छौँ, जसले पाएको छैन, जसलाई अनजस्टिस भएको छ, अनदेखा भएको छ, उहाँहरूलाई भनेर पनि हामीले उहाँहरूको जिटिएमा पाउने एउटा नोकरी दिएको छौँ हामीले,
कङ्ग्रेसबाट हाम्रा वरिष्ठ सदस्यहरू सुरेन्द्र पारेख, युवा अनि दक्ष लामाज्यूलाई पनि तयारी भएर बस्ने हामी आग्रह गर्दछौँ। हाम्रा इन्डियन नेसनल कङ्ग्रेसका वरिष्ठ कालेबुङका एक वरिष्ठ राजनीतिज्ञ, वरिष्ठ व्यक्तित्व श्री सुरेन्द्र पाठकज्यू
हजुर, प्रोसेस भइरहेको छ, दिइसकेको
दिइसकेको छौँ,
अनि बसिर अहमद पनि
छ।
दिइसकेको।
हुन्छ, thank you sir.
आज।